कोहलपुर नगरपालिका वार्ड नम्बर 7 चाहिँ नि थारू बाहुल्यता भएको समुदाय मानिन्छ वार्ड नम्बर 7लाई। अझै पनि मानसिकता के छ भने थारू समुदायमा सहजै रूपमा स्वास्थ्य संस्था जान मान्ने चाहिँ नि त्यो मानसिकता छैन समुदाय स्तरमा। त्यसलाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ नि तपाईँहरूले वडा स्तरीय तपाईँहरूले यो कार्यक्रमहरू कतिको गर्नुहुन्छ, फिल्डमा कतिको खटिनुहुन्छ, के छ अवस्था?
हामीले चाहिँ अब तपाईँको प्रत्येक महिनाको भनौँ न जस्तै प्रत्येक महिना जस्तै कोही सुत्केरी भएको छ भनेपछि हाम्रो म्याडमहरू गएर चाहिँ त्यहाँ तपाईँको पिएनसी सेवा हुन्छ, त्यो जो चाहिँ हामी चाहिँ सुत्केरी भएपछि चाहिँ हाम्रो म्याडमहरू चाहिँ लाई फोन आउँछ अथवा हाम्रो नगरपालिकाले एउटा जिपिएस सिस्टम बनाएको छ होइन, हामीलाई मेसेज आइपुग्छ। अनि त्यो मेसेज आइसकेपछि चाहिँ हाम्रो स्टाफ हाम्रो म्याडमहरू गएर चाहिँ घरमै गएर उहाँहरूलाई पिएनसी सेवाहरू दिनुहुन्छ होइन। उहाँको के छ, उहाँको नवजात शिशुको अवस्था, आमाको स्वास्थ्यको अवस्था के छ होइन, उहाँलाई गएर दिनुहुन्छ। अनि हामीले चाहिँ तपाईँको प्रत्येक दुई दुई महिनामा चाहिँ हामीले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पनि घरमै गएर निःशुल्क स्वास्थ्य चेक जाँच तथा औषधिहरू चाहिँ हामीले वितरण गरिरहेका हुन्छौँ। त्यो पनि हाम्रो प्रोटोकल अनुसारमै, हाम्रो वडाको प्रोटोकल अनुसारमै छ र हामीले गरि पनि रहेका छौँ नियमित रूपमा।